कति हो
270 रुपियाँ,
एउटा? कति?
135।
135।
भाइ,
यो पहिलादेखि आउने यति हो कि दाइ, अहिले महँगेर आएको यो?
कमल पोखरी चोकमा, तँ चोकमा आइज न,
यो कम्पनी नै नयाँ हो, नेपालमा बनेको, इन्डियन आउँदैन,
नेपालमा बनेको है।
चोकबाट यता डिल्ली बजार
ए
डेटोलको आउँदैन अहिले उनीहरू।
बाइकमै। लैज
अनि यो बेचे बाबा तपाईँलाई के कमिसन आउँछ कि के छ यसमा?
अब कमिसन त 5-10 रुपियाँ आफ्नो चाहिँ पर्सेन्टेज त भइहाल्छ।
5%। ए अनि तपाईँको उ छ मास्क छ,
मास्क यस्तो मात्र
अनि अर्को कपडा मास्क छैन?
छैन।
Medical mask.
Surgical mask, Medical mask.
यो सेनिटाइजरको बजार मूल्य पहिल्यै यति हो कि अहिले बढेर आएको दाइ?
यो कम्पनी नै नयाँ हो, फर्स्ट टाइम निकालेको कम्पनीले। इन्डियन कम्पनी नभएपछि नेपाली कम्पनी यहाँले हेर्नु नै
ए
अरू कम्पनी भन्दा चाहिँ के यो महँगेर हो कि के हो यो भन्नु खोजेको
उस्तै हो। इन्डियन कम्पनी डेटोलको पनि 50 ml को यति नै पर्छ, यो पनि यति नै पर्छ।
ए हामीसँग यो कम्पनीको मात्रै छ।
अर्को कम्पनी छैन।
ए
छैन
अनि यो अहिले सर्जिकल मास्क छ नि जुन, त्यो नआउनुको कारण के छ दाइ तपाईँलाई? नपुगेर नआएको कि?
होइन, चाइनामा डिमान्ड भयो होइन, चाइनाबाट आउने जब उनीहरूको आफ्नै देशमा त्यस्तो क्राइसिस छ भने यहाँ कहाँबाट बनाउँछ? यहाँको भएर चाइना फेरि के भन्छ रिटर्न भयो
ए भनेपछि हाम्रो त्यहाँबाट यहाँबाट चाइना जान्छ।
होइन, चाइनाबाट नेपाल आएको होइन, अब चाइनिजलाई नपुगेर फेरि नेपाल आएको, फेरि उतै रिटर्न भइसकेको छ। पहिला
ए भनेपछि अहिले हाम्रो भने नेपालमा मास्क बनाउने कम्पनी छैन हाम्रो।
छ दुईवटा छ अरे, त्यसले एकदम थोरै बनाइरहेछ। अस्ति 200 पिस आएको, 2 घन्टा पनि टिकेन, हामीले 5-5वटा लाइन राखेर दिँदा पुगेन।
ए
100 रुपियाँ
तपाईँको 200 पिस आउँदाखेरि कसरी महँगेर आयो कि सस्तोमा आएको थियो?
महँगो आयो,
कतिले दियो त्यसले?
होलसेलले 9 रुपियाँमा एक पिसको, हामीले 10 रुपियाँ।
दाइ? यो मास्क पनि महँगेर आयो नि होइन?
यो सस्तो खोजी ल्याएको, यो तपाईँको बेच्नेले 150 200सम्म बेचेछ होइन। अब हामीले चाहिँ यो एउटा चिनीको मारवाडीको 5 तला घोडा माथि गएर लाइन बसेर ल्याएको
ए पहिला त यो कति 60-70 थियो कि कति थियो?
होइन। पहिला पनि त्यस्तै थियो।
ए यस्तै नै थियो, बढ्यो होइन है?
के तपाईँहरू पत्रकार हो कि के हो यहाँ?
हो,
उहाँ पत्रकार हो, म कमलपोखरी स्पोर्ट्स क्लबको अध्यक्ष हो। अनि हामी चाहिँ अहिले बजारमा चाहिँ अनुगमन गर्दै हिँडेको छौँ।
म चाहिँ यो किनिदिनु।
जुन कुराहरू सर्टेज भइरहेछ त्यो कुराहरू मान्छेले लुकाइरहेछ, मगाइरहेछ होइन।
होइन, हाम्रो चाहिँ
अनि
200 कति भन्नुभयो?
हामी त ठुलो व्यापारी होइन है, त्यहाँ लुकाउने ठाउँ पनि छैन, हामी स्टक राख्न सक्ने मान्छे पनि होइन है।
200 कति भन्नु?
70। अब जे जति फाइदा गर्छ ठुल्ठुलो व्यापारीले फाइदा गर्छ, हामी त मार्नु पर्ने, तपाईँहरूको कस्टमरको मार्नु पर्ने हामी।
ए
अब यति डिलिङ गर्नुपर्छ, ठुल्ठुलो व्यापारीलाई केही गराउनै पर्दैन
यो मास्क र सेनिटाइजरको डिमान्ड कस्तो छ दाइ अहिले?
म्याक्सिमम् नि। अब
म्याक्सिमम छ है?
मार्क्स काम छैन कि
दाइसँग अहिले यो सेनिटाइजर चाहिँ कति छ अहिले?
छैन यति छ।
कति पिस छ तपाईँसँग? कति ल्याउनु भएको थियो
ल अब अर्को कुरा तपाईँले भन्नु है, अब यो तपाईँलाई 135 दुना 270 भयो है। अब हिजो चाहिँ उठाउनु जाँदा फेरि चाहिँ 290 100 ml को, यो दुईवटा भन्दा यो महँगो गरेर ल्यायो।
यो सानो चाहिँ कति एमएलको
हिजो उठाउनु जाँदा?
अब के भन्ने हो भन्नु न, अब फाइदा कसले
दाइ? सानो 50 ml हो।
यो कम्पनी नै यो कालो बजारी भयो नि होइन
गरेर भन्नु न त। अब तपाईँको हिसाबले
यो कम्पनीको नम्बर छ तपाईँसँग?
दाइ?
कम्पनीको नम्बर यही छ, यो कम्पनी यहाँ पढ्नुहोस् न, अलि मैले सानो सानो अक्षर भ्याएन, यही छ, नेपालको झन्डै राखेको छ।
झन्डा त राखेको छ नि, अनि हिजोभन्दा
अब यो ठग्नेको ठुल्ठुलो
यो त
आजमा
व्यक्ति
कम्पनीबाटै दाइ तपाईँको कालो बजारी भयो नि होइन र? यो त तपाईँहरूले त के गर्नुभएको छ?
हामीले के गर्ने,
तपाईँहरूले त जति हो त्यतिमा बेच्नु भएको छ यो मूल्य आएको अनुसार होइन? तपाईँहरूलाई नि महँगेरै आएको छ।
हामीले 10% राखेर हामीलाई मार्जिन उसले 10% घटाइदिन्छ, त्यही 10%मा बेच्ने।
तर पहिलाको तपाईँले जुन लिनुहुन्थ्यो नि दाइ त्यो सेनिटाइजर,
यसमा नम्बर त छैन त।
कमल
त्योभन्दा
त्यो डिटलको आउँथ्यो,
पोखरी चोकबाट दिल्ली बजार
यो महँगो हो जस्तो लाग्यो।
महँगो होइन, त्यो पनि 132-35 पर्छ, डिटलको
जानेपट्टि दुई घर अगाडि एउटा
तर दाइ
पनि पर्छ
मेडिकल छ, त्यहीँ छौँ,
त्यही अनुसारको क्वालिटी नहुन सक्छ नि त यसमा होइन र? यो नेपालमै बनेको हो।
होइन। अब त्यो चाहिँ स्वदेशी उद्योगलाई त्यसो नभनौँ है, किनभने अब यति भए पनि प्रोभाइड त गर्यो होइन।
सिटी सेन्टरमा हो। कहाँको बिजी मल हो
अब मैले चाहिँ अस्ति एक ठाउँमा हेर्न जाँदा यो पुरै पानी जस्तै पनि देखेँ, तर यो राम्रो छ।
होइन भने कमल पोखरी चोकबाट दिल्ली बजार कारागार जानेपट्टि दुई घर अगाडि क्या, यहाँ भिडभाड छ त यार, आउन मेडिकलमा।
सुन्नु न, यसको नम्बर रहन्छ यो कम्पनीको, यो हजुरहरूसँग छ?
यसो हेर्दा हेर्नु बाक्लो छ।
बिलमा छ होला, बिल माग्नु न, बिल माग्नु त।
कम्पनीको नम्बर त छैन,
अनि हजुरले यो लिएको बिल छ तपाईँसँग?
डिस्ट्रिब्युटरको नम्बर चाहिँ छ होइन। कम्पनी त अब डिस्ट्रिब्युटरको कन्ट्याक्टमा हुन्छ।
डिस्ट्रिब्युटरको त नि
यो उद्योगदेखि हजुरसम्म आइपुग्दा कति लेयर पार गर्छ दाइ औषधिले? सेनिटाइजर।
हजुर, ए यसको डिलरको फोन नम्बर
तपाईँले त 110 रुपियाँमा लिनुभएको रहेछ त।
फोन नम्बर पनि राखेको छैन।
हेलो दाजु, म यहाँ काठमाडौँमा यो अनुगमन हिँडिरहेको छु
कसको चिया नि त्यो कति लाख पिस त्यस्तो गर्न सक्यो भने
हजुर, मास
ल
तपाईँहरूको राम्रो इमेज हुन्छ होइन।
हजुर
नभए त हामीलाई दुःख दिएर त हामी पसल बन्द गऱ्यो भने भन्नुहोस् सिटामोल पनि पाउनु।
पाउँदैन। हो, होइन, हामीले तपाईँलाई दुःख दिने उद्देश्य होइन हाम्रो, होइन, मात्रै बजारमा पाइन्छ कि पाइँदैन भन्ने मात्रै हो हामीले।
अस्ति पनि 5-6 जना आएको थियो है, मलाई पुलिस बोलाइदिन्छु भनेर भन्यो है, पुलिस बोलाइदिन्छु। अनि मैले उल्टा पुलिस बोलाएँ सयमा फोन गरेर भाग्यो। त्यो नक्कली मान्छे रहेछ, किनभने सक्कली भए त उसले मसँग च्यालेन्ज गर्थ्यो नि।
हो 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 हो
होइन, हामी चाहिँ अहिले सम्पूर्ण अथराइज लिएर कुरा गरेर, डेस साहबसँग कुरा गरेर अनि हामी सामुदायिकसँग कुरा गरेर हामी कुरा गरेर आयो हो।
अब यो कम्पनी कहाँ छ के हो है, यो यहाँ ठेगाना छ होइन, ठेगाना हेर्नुहोस् त
उहाँहरूसँग अहिले यहाँ ठेगाना भएन, नम्बर भएन कि तपाईँकोमा नम्बर छ कि भनेर, नम्बर भयो भने उहाँहरूसँग हामीले कुरा गर्नु पऱ्यो।
होइन। यो
उहाँले के के डिस्ट्रिब्युट गर्नुहुन्छ, के के दिनुहुन्छ उहाँहरूले?
अब यो प्यान बिल चाहिँ छ होइन, यहाँ नम्बर पनि छैन यसको। अब यो बिलको फोटो खिचेर लग्नु होइन।
होइन, फोटोको त हामीलाई होइन, नम्बर छ भने नम्बर दिनुभयो भने राम्रो हुन्छ।
अब के छ भने हामीले अब ग्राहकको सेवाको लागि भनेर अब त्यहाँ क्षेत्रपाटीको ठुलो बिल्डिङको माथि उठाएर ल्याएको होइन, उसले पनि नम्बर दिएन। तर प्यान बिलसम्म दियो, किनभने यो पनि बजार अनुगमनमा हामीलाई अप्ठ्यारो पर्छ भनेर बिल बिना त हामीले ल्याउँदै ल्याएन सर।
हो, बिल बिना त तपाईँ लिनु भउँदा नि भएन।
हो हो हो।
बिल
प्यान बिलमा चाहिँ नम्बर छैन दाइ, टेलिफोन नम्बर छैन है,
छैन हेर्नुहोस् न।
यो बढी लिएरै
ए छ मोबाइल नम्बर रहेछ, ल टिप्नुहोस् ल।
मोबाइल नम्बर छ नि माथि।
यो कम्पनीको तपाईँले कहाँबाट ल्याउनु भयो भने
98 43
98 43
टिप्नुहोस् न।
59 87
59 87 04।
04।
यो सेनिटाइजरको कम्पनी कहाँ छ भने सोध्नु।
अनि अहिले कसरी छ यो सेनिटाइजर बहिनी? अहिले सेनिटाइजरै छैन तपाईँकोमा? ए, अनि तपाईँहरूले के के डिस्ट्रिब्युट गर्नुहुन्छ? ए, अनि तपाईँको अहिले यो नेपाली कम्पनी सेनिटाइजर चाहिँ कहाँ, कुन कम्पनीबाट ल्याउनु भएको अरे? कसले दियो तपाईँलाई? हजुर। ए, बिल त छ। अनि तपाईँसँग ऊ छ, यो कम्पनीको नम्बर छ तपाईँसँग? हजुर, ल मलाई सोधेर म्यासेज गर्नुहोस् न है। हस् हस्। अहिले चाहिँ यो कम्पनीमा
यो हाम्रो पसल उनीहरूले भनेको थियो फेरि हामीले फेरि
छैन, अहिले कम्पनीमा नि छैन। अहिले जसले डिस्ट्रिब्युटर गर्ने एउटा बहिनीले फोन रिसिभ गर्नुभएको थियो, अनि उहाँले चाहिँ अहिले उहाँसँग चाहिँ सर्टेज छ, सेनिटाइजर छैन भन्ने कुराहरू चाहिँ उहाँले जनाउनु भयो। र कम्पनीको नम्बर मागेँ मैले। कम्पनीको नम्बर माग्दाखेरि चाहिँ उहाँले अहिले म एकछिनमा म्यासेज गर्छु भन्ने कुरा गर्नुभएको छ र वहीँबाट मगेर आएको भन्ने कुरा भयो।
ए पुरै क्यामेरा पो छ।
मैले पनि रासन यहाँबाट लान्छु, मलाई चाहिँ एकदम सुपथ मूल्य लाग्छ यहाँ।
है, दैनिक उपभोग्य वस्तुमा समस्या छैन है, केही छैन।
केही छैन, केही छैन, केही छैन, मजाले पाएको छ।
तपाईँहरूलाई जसले दिने हो नि सप्लाई गर्नेमा केही समस्या छ?
त्यो मैले अहिले भर्खर भने सप्लाई गर्नेको अब बिस्तारै बिस्तारै कमी हुँदैछ, मान्छेहरू सबै काम गर्नेहरू घर जाँदैछन्,
उहाँलाई चाहिँ सप्लाई गर्नमा
हजुर,
त्यसले गर्दा डेलिभरी कम हुँदैछ मान्छेहरू। अब त्यही हो समस्या, त्यही हो। अरू सामान त त्यस्तो केही छैन, सबै पाइरहेको, सबै सामान पाइरहेको छ, केही रोकेको छैन।
अहिले त
तपाईँसँग स्टक कति छ, कति समयलाई पुग्ने स्टक छ?
छ अझै 1-1.5 महिनालाई पुग्ने,
1-1.5 महिना पुग्छ है।
मजाले पुग्छ,
भनेपछि जनतालाई आत्तिनु पर्दैन।
पर्दैन किन त्यस्तो आत्तिनु पर्ने समस्या। स्टक पुरै छ नि,
अहिले हाम्रो यो जुन लकडाउन गरेको छ नि, यो अवस्थामा दुई चार पैसा पनि बढेर केही चिजमा आएको छ कि त्योभन्दा पहिल्यै बढेको थियो?
पहिल्यै बढायो, अहिले बढाएको छैन, केही बढाएको छैन, कसैले केही पनि बढाएको छैन।
अहिले त बढेको छैन नि, होइन? ए ए
पुरानो साबिक रेट त्यो जुन हो त्यही हो।
ए हस् हस्, धन्यवाद है दाइ।
हस् हस्।
हस् कोरोना एक्स्ट्रा कति हो यस्तो?
त्यही हुने भयो अरे।
योभन्दा सस्तो खालको छैन? ल छैन।
के को क्यामेरा हो यस्तो?
यो चाहिँ यति महँगो भयो दिदी, यो किन? अन्त त 150 160।
यहाँ लेखाएको छ हेर्नु त हजुर। ए यहाँ 245 रुपियाँ।
त्यही त यहाँ त छ कि यो चाहिँ किन
हजुर,
340।
यसरी महँगो भएको भन्दा यसमा चाहिँ के छ त्यस्तो स्पेसली के छ?
त्यो त तपाईँहरूले कम्पनीलाई भन्ने हो, हामीलाई भन्ने होइन नि।
तपाईँको कम्पनीको नम्बर भन्नु त एकपल्ट।
बिल छ, बिल देखाइदिउँ।
बिल भन्दा मलाई नम्बर दिनुहोस् न कम्पनीको।
नम्बर थाहा हुँदैन हजुर हामीलाई।
बिल पनि देखाउनुहोस्।
बिल देखाइदेऊ एकछिन, कस्टमर पछि गर्नुहोस्, कस्टमरलाई पहिला यहाँ गरौँ भनेपछि
ल ल 200 रुपियाँ ल।
नम्बर थाहा नभए सामान कति आउँदैन।
तपाईँ कहाँ मास्क छ? सर्जिकल मास्क छ तपाईँले लगाएर मास्कहरू?
छैन।
छैन।
यो मास्क नआए चाहिँ कति भयो होला यसलाई?
हामी त मास्क न त कोरोनाभन्दा पहिलादेखि नै हो।
4340।
हो
4540 दिया 200 रुपियाँ फर्काउनु।
1 1 2 3 4।
कुनै यो नेपाली कम्पनी हो कि पहिला पहिला तपाईँहरूलाई कुनले दिने?
होइन, यो त चाइनिजै हो हामीले, त्यो त पहिलाकै।
चाइनिज कम्पनी हो। तपाईँहरूलाई नेपाली कम्पनीले दिएको छैन मास्क
अरे तुम 1500 रुपियाँ दिया
हामीले
अहिले?
अभी मैंने, कटौँ 2000 दिए, 1500
राखेनौँ, त्यो राम्रै लागेन, फिता छैन,
ए ए ए
दिया,
त्यो नराखे के।
त्यही भएर नराख्नु भयो।
नदिएको त
फेरि महँगो छ नि त, 10 हामीलाई लाउँछ, 10ले मास्क बेच्नु पऱ्यो, कसरी बेच्नु? हामीले त सधैँ 5मै बेचिराखेको मास्क, जहिले पनि 500मै बेच्यो हामीले सधैँ भयो।
500 बेच्नु भएको र अहिले त्यो पनि छैन तपाईँको?
छैन।
ल
200 रुपियाँ।
चाहिँ धेरै सामानै सर्टेज भइसक्यो,
सामान केही पनि आएको छैन।
ए
पसल खोल्नु न बन्द गर्नु भइसक्यो,
सामान नभएर
सामानै नभएर बाहिर कृषि हो,
तपाईँले नेपाली कम्पनी लानुहुन्छ कि इन्डियन कम्पनी?
हामीलाई सबै हुन्छ।
सबै थरी हुन्छ। अनि इन्डियन कम्पनी जुन कम्पनी तपाईँको आउँदैन थियो त्यो नेपाली कम्पनी छैन?
नेपाली अब इन्डियन छन त छ,
ए
अल्टरनेट दिन त अहिलेसम्म त परेको छैन, अब चाहिँ सर्टेज होला जस्तो भइसक्यो।
मलाई यसको तपाईँको त्यो जुन प्यान भ्याट बिल के छ त्यो भ्याट बिलमा यो कम्पनीको त नम्बर होला नि त, फोन नम्बर एकताल एकचोटि हेरिदिनु त।
ठिक छ बिलहरू।
टेलमी 20 चाहिँ छैन हजुर।
20 त छैन, 20 छैन, छैन दाइ।
हजुर छैन।
यो पहिला अनि नर्मल टाइममा यो कति पर्थ्यो दिदी यो सेनिटाइजर?
सेनिटाइजर खास हामीले बेचेकै थिएन, हामीले त सधैँ डिटोल बेच्ने हो। अब डिटोल आएन, डिटोल नआएर बेचेको, यस्तो त हामीले बेचेकै छैन नि, कोरोनाले गर्दा मात्रै आएको त हो नि अहिले यिनीहरू त सबै।
हजुर। ए अहिले ए ए ए
बेला हो।
त्यो बिल हेरिदिउँ न सरले पहिले।
अहिले हाम्रो दैनिक उपभोग भने सिटामोल, प्रेसर, सुगरको दबाई हो होइन?
हजुर, अहिलेसम्म त त्यस्तो खासै समस्या त छैन।
अनि धेरै जसो त त्यही हो नि। हजुर।
अब चाहिँ लगभग अब होलसेलहरू नै बन्द भइसक्यो, सामानै आउँदैन, उता पनि हुनुहुन्न, अब के आफै जानु पर्यो। अब हामीलाई नै बोक्न गाह्रो भइसक्यो पसलमा।
हजुर।
सुरुमै राखेको थियो
ल
त्यो 100 ml quality 100 ml को 176.99 पैसा भने हो।
हजुर प्लस भ्याट।
अनि प्लस भ्याट, त्यसमा 13% भ्याट जोडेर
ए यहाँ हेर्नु त
गरेर तपाईँलाई कति पऱ्यो?
होइन, त्यो सेनिटाइजरको
230 रुपियाँ पऱ्यो। ए यो अनि तपाईँले कति पिस लिँदाखेरि पऱ्यो यो क्वालिटी? कति पिस लिनु पऱ्यो?
100 पिस
100 पिस लिँदाखेरि 1900 999,
हेर्नु त 1900 हो,
19,000 नि,
19,999,
1 लाख हेर्नु
हजार लाख
19,979,
19,900 हुन्छ।
19,900।
19,999 त हो नि, होइन त?
हजुर हजुर
1 लाख होइन।
ए यो कम्पनीको नम्बर छ तपाईँकोमा?
यहाँ हेर्नु कम्पनीको नम्बर त छैन क्या।
जस्तो अब तपाईँले यो कम्पनी तपाईँसँग सेनिटाइजर सिद्धियो, अब तपाईँले माग्नु पऱ्यो भने कहाँ कन्ट्याक्ट गर्नुहुन्छ?
हजुर
किनभने अब तपाईँका सेनिटाइजर सिद्धियो, अभाव भयो होइन, तपाईँलाई चाहियो नि अब भनेपछि तपाईँले अब फेरि सेनिटाइजर मगाउनु पऱ्यो भने कसलाई कन्ट्याक्ट गर्नुहुन्छ?
हजुर हामीलाई त बाहिरबाट अर्डर लिन आउँछ हजुर होइन। हामी भ्याट बिल यो प्रिन्ट नभएको सामानै नलिने होइन।
हजुर
तपाईँसँग भ्याट बिल छ, प्रिन्ट छ भने ल्याइदिनुहोस् भन्ने हो, नत्र नल्याइदिनुहोस् भन्ने हो। यो सेनिटाइजरको नाम कसले सुनेको थियो हजुर? यस्तो कम्पनीको कसैले सुनेको थिएन। हामीले बेच्ने भनेको डिटोल र हिमालयन दुईवटा
सुनेको छैन।
हामीले पनि यहीँ अर्डर आएर राखेको, हामी खोज्दै गएको पनि होइन वास्तवमा।
कम्पनी मात्रै हो हामीले बेच्ने हो। हामी त्यस्तो फोन त पनि जाँदैनौँ। हामीलाई यो प्रिन्ट भएको र भ्याट बिल दिने मात्रै सामान लिँदैनौँ, हामी अरू सामान लिँदैनौँ।
यो डिटोलको क्वालिटी र यसको क्वालिटीमा के अन्तर होला, केही थाहा छ, आइडिया छ?
त्यस्तो
फरक त कति छ, डिटोल
धेरै फरक हुन्छ।
फरक त तपाईँको अब डिटोल भने त ब्रान्ड कम्पनी, मल्टिनेसनल कम्पनी भयो,
त अब राम्रो मल्टिनेसनल कम्पनी भइहाल्यो,
हजुर,
यो भने त नेपालमा बनेको के नै हुन्छ र हजुर, नराम्रो चाहिँ छैन।
तर यो पनि नराम्रो चाहिँ छैन। डिटोल पछिको
काम चलाउ हुन्छ यसले।
काम चलाऊ उही जनतालाई राहत मात्रै,
सेनिटाइजरमा चाहिँ राम्रो छ यो।
त्यो काम चलाउ हुन्छ नि है।
काम चलाऊ।
यो डिटोलको तुलनामा यो पनि उत्तिकै महँगो पर्यो भन्छन् नि नेपालीले।
त्यो चाहिँ अब हजुरको चाहिँ अब त्यो चाहिँ महँगो त महँगो पऱ्यो भन्छ नेपालीले, महँगै हो।
डिटोल भन्दा अलिअलि चाहिँ महँगै हो, धेरै त भन्न मिल्दैन। डिटोल पनि सानो 135मा त बेचेकै हो
तर एउटा
हो हो,
हामीले।
तपाईँहरूलाई मैले के रिक्वेस्ट गरेँ भने जसले यो बिल दिन्छ नि यिनीहरूको नम्बर चाहिँ तपाईँ राख्नुहोस्, किन भन्दा तपाईँसँग कहिले काहीँ यसरी आउँदाखेरि कसैले कम्पनी कुरा गर्न खोज्छ, हामीले त अब तपाईँले कम्पनीको यति भनेर देखाउनु भयो, कम्पनीसँग हामीले कुरा गर्नु पऱ्यो, तैँले किन तिमीले यसरी महँगो लियो के भयो
हजुर हो अब तपाईँ हो
त्यही त,
भनेर हामीले सोध्नु त पाएन नि अब उहाँलाई, तपाईँसँग कम्पनीको नम्बर नभएको कारणले गर्दा।
हो हामीसँग अब उनीहरूले त्यही भएर यो हेर्नु नम्बर पनि छैन। हामीसँग बेच्ने भनेको एउटा डिटोलको हो, डिटोलको अहिले सामानै छैन, काहीँ पनि सामानै दिएको छैन हामीलाई पनि। त्यही भएर अनि डिटोलको चाहिँ डिटोलको मात्रै हामीले बेच्ने, त्यही भएर यो चाहिँ हामीले जसले अर्डर लिन आउँछ त्यसलाई चाहिँ आइज यो प्रिन्ट भएको र भ्याट मात्रै भएको सामान छ भने ल्याइदिनु, नत्र नल्याइदिनु हामी नलिने भन्ने कुरो मात्रै हो।
सामानै छैन।
अनि तपाईँको यो ग्लोभ्सहरू अभाव छ,
ग्लोभ्सहरू पनि अब अभावै सर्टेजै छ हजुर, ग्लोभ्स सामान पनि छैन।
ग्लोभ्स त हामीले ल्याएकै छैन। पहिला आउँछ, सप्लाई हुन्छ कारागार छैन।
ग्लोभ्स छैन हजुरसँग? ए ग्लोभ्स जेनरली एक प्याकेटको कति पैसा पर्छ?
अहिले त 700 त हामीलाई लाउँछ अरे, हामीले त ल्याएकै छैन अहिले। हामी त्यहाँ त अलरेडी पहिल्यैदेखि
महँगेपछि अहिले त सामान त हजुरको बेच्नुभन्दा नबेच्नु बेस भयो कि, बुझ्नुभयो नि।
हाम्रो त पहिल्यैदेखि सप्लाई काम हुन्थ्यो नि त।
त्यस्तो हो, अहिले सामान सबैसँग छ, नभएको होइन, होइन सामान छ, तर सामान दिँदै मान्दैन के।
तर कस्तो भने
बिल they भन्दाखेरि हामीलाई फुल बिल they, हामी बेच्नुपर्छ भन्छौँ नि, अनि उनीहरूले प्राइसै बढी भनिदिन्छ कि। क्षेत्रपाटी जानु, त्रिपुरेश्वर जानु त ग्लोभ्सको 600 रुपियाँ उहीँ भन्छ, जबकि त्यो 300 इन्क्लुडिङ भ्याटमा आउने चिज हो हामीसँग।
उहाँको नम्बर होला नि त, तपाईँसँग नम्बर होला नि त, नम्बर
हजुर, अब सर हाम्रो यस्तो प्रब्लम हुन्छ नि, हामीले पनि त तिनीहरूसँग पछि काम गर्नुपर्छ, अहिले गरिरहेछौँ होइन, पछि काम। अहिले यो मैले डिटोल ल्याएँ नि, त्यहाँ हेर्न जानुहोस् त्यहाँको हालत कस्तो छ।
तपाईँले यो बाइकमा चाहिँ के लिएर आउनु भएको? डिटोलको
मैले डिटोलको स्प्रे लिएर आएँ।
स्प्रे ल्याउनु भयो? ए स्प्रे चाहिँ पाइन्छ अहिले?
पाइन्छ, स्प्रे छ।
ए यो कहाँ यही पसलको लागि ल्याइदिनु भएको हो?
यही पसलको लागि।
कहाँबाट ल्याइदिनु भएको त?
हजुर, ऊ यहाँ तल ओसिस ट्रेड लिङ्क छ त्यहाँबाट
ए ल त्यो दिनुहोस् न त, हामीले पनि लैजानु छ एक दुईवटा।
पाइहाल्नुहुन्छ नि, त्यहाँ जानुहोस् न।
ल अँ
ए दिनु पर्यो हजुरलाई?
कस्तो छ यो एकपल्ट हेरौँ त।
अँ
यो
ए हस्।
सेनिटाइजर नपाउँदा एउटाको 300 400 50 रुपियाँ पर्ने उसलाई सेनिटाइजरलाई 200 300 भनेर कम्पनीको छाप हानेको छ, कुन कम्पनी हो यस्तो के हो भनेर अब हामी ठिक छ।
यो त डिटोलकै हो नि सर, विथ बिल छ,
यो एउटा किन्न पाइन्छ हामीले?
पाइन्छ सर।
यो कति पैसा
बकाइदा पाइन्छ, आइसी प्रिन्टै हुन्छ हजुर।
159 इन्टु 1.6।
159 इन्टु 1.6, 254 रुपियाँ हजुर।
254 रुपियाँ।
हजुर
यो यसले र यसले डिटेल र यसमा के फरक छ? प्र्याक्टिकली यही हो कि यसमा डिटोल र यसमा के फरक छ?
हजुर, डिटोलै हो यो।
डिटोलै हो।
डिटोल हो तर स्प्रे हो यो।
यी हेर्नुहोस् त,
यो रुम स्प्रे हो सर, र रुम गर्ने गाडीतिर हजुरको रुमतिर बाथरुमतिर जताततै स्प्रे गर्न मिल्ने, हातमा दल्ने
तपाईँले
रुमतिर गाडीतिर सबैतिर नि।
यो कति पर्छ र एउटा?
254 रुपियाँ पर्छ हजुर। आइसी प्रिन्ट गरेर दिने हो हामीले।
तपाईँले यहाँ बुझाउनु होला होइन, यहीँबाट बेच्ने त होइन होला नि
त्यही
होइन हाम्रै पसल हो यो, हाम्रै ऊ पनि हाम्रै पसल हो, म पनि हाम्रै पसल हो।
तपाईँले। ए नभए पनि
प्रिन्ट छ यो यहाँ त
बिलै छ नि।
अब यसले सेनिटाइजर र सेनिटाइज भन्दा यो राम्रो भयो होइन।
यो चाहिँ स्प्रे
यसले हामी हातमा वास गर्न पनि सक्छौँ।
सक्नु म हजुरलाई पक्कै त भ्याट बिल सहित दिन्छु।
बिल छ देखाइदेऊ। त्यसमा हामीले त्यस्तो कामै गर्दैन।
त्यो रुमको लागि मात्र है।
रुमको लागि हातमा नि हुने रहेछ।
रुमको लागि गाडीतिर बडीमा नि युज गर्न मिल्यो, बाहिर चाहिँ सर ल भित्र होइन।
दिनु म किन्छु यहाँ।
एकछिन एकछिन म बिल गरेर दिन्छु हजुरलाई।
ल जनताहरू यस्ता सामान सरकारले रात केही गर्दैन, यहाँ सिस्टम भन्ने हो भने कि विचार गर्ने हो भने अनि
हामी त्यसकै लागि लिएर आयो। त्यो त हामीलाई चाहिँ पाउनु पर्यो सहज रूपले सर।
पसलमा राख्नुहोस्, हामी पनि।
कति पनि 6 महिनालाई पुग्छ कि
तर बिचबाट नआइरह
तर सुन न,
बिचबाटै आउँदैन सर, दिँदैन। हामीले त भोलि उसँग फेरि काम गर्नुपर्छ हो।
तपाईँले भाइ तपाईँले जहाँबाट यो ल्याउनु भयो नि यो त्यहाँ तपाईँको मास्क दिँदैन।
मार्क्स सर हामीलाई प्रब्लम, हामीलाई त पछि फेरि काम गर्नुपर्छ हो सर।
एउटा पोलिथिन
कति दुइटाको?
सामान उनीहरूसँग हुन्छ, हामीलाई दिँदै दिँदैन।
510 रुपियाँ।
के भन्छ भने हामीलाई।
अहिले नपाएको कारणले नेपाली प्रोडक्ट धेरै छ होइन सेनिटाइजर।